नमस्कार, आज हामी भिन्डी कबाब बनाउँदैछौँ। भिन्डीका धेरै फाइदाहरू छन्। कन्स्टिपेसनको घरेलु औषधि हुनुको साथै यसमा प्रशस्त भिटामिन ए पाइन्छ। भिन्डी कबाब बनाउन चाहिने सामग्रीहरू यस प्रकार छन्। 2 पाउन्ड भिन्डी, 2वटा उसिनेको आलु, आधा कप तेल, एउटा रातो प्याज, 2 टेबल चम्चा जिरा धनियाँको धुलो, 1 चिया चम्चा बेसारको धुलो, 2 चिया चम्चा नुन, 1 चिया चम्चा गरम मसलाको धुलो, 1 टेबल चम्चा कागतीको रस, 1/4 चिया चम्चा जिरा, 1/4 चिया चम्चा मेथी, 1/4 चिया चम्चा ज्वानो, 2वटा तेजपात, 2वटा हरियो खुर्सानी, 1 चिया चम्चा रातो खुर्सानीको धुलो। अब बनाउन सुरु गरौँ है त। एउटा फराकिलो प्यान तताउने, त्यसमा आधा कप तेल राख्ने। तेल राम्ररी तातेपछि मेथी, जिरा, ज्वानो, तेजपात, हरियो खुर्सानी फुराउने। यसरी जुलियन स्टाइलमा काटेको प्याज राख्ने र चलाउने। लसुन अदुवा पनि राख्ने र चलाउने। प्याज हल्का भुटिएपछि भिन्डी राख्ने। त्यसैगरी बेसार, नुन राख्ने र चलाउने। बिस्तारै राम्ररी उल्टाइ पल्टाइ गरी चलाउने। यसो गर्दा सबैतिर नुन र बेसार लाग्छ। 3 मिनट जति छोपेर पकाउने। खोल्ने र राम्ररी चलाउने। फेरि 2 मिनट जति छोपेर पकाउने। स्टोभलाई मिडियम लोमा राख्ने अथवा मधुरो आँचमा पकाउने। अब भिन्डी नरम भएको छ र यसरी हातले पनि छामेर हेर्न सकिन्छ पाको पाकेन भनेर। भिन्डी पाक्यो भनेपछि उसिनेको आलु राख्ने र राम्ररी चलाउने। राम्ररी हलुका तरिकाबाट उल्टाइ पल्टाइ चलाउने र छोप्ने। त्यसैगरी मसलाको धुलो, रातो खुर्सानीको धुलो राख्ने र चलाउने। मैले यहाँ रातो खुर्सानीको धुलो राखेकी छैन। हजुरलाई पिरो मनपर्छ भने धेरै थोरै मात्रा बढाउन सकिन्छ। अब हाम्रो भिन्डी कबाब पाकिसकेको छ। गरम मसला र कागतीको रस राखेर बिस्तारै राम्ररी चलाउने। स्टोभ बन्द गर्ने। तेजपात पनि झिकेर फाल्ने। अब खानको लागि स्वास्थ्यकर भिन्डी कबाब तयार छ। चिउरा, भुजा, भात, रोटी हजुरलाई जेसँग खान मनपर्छ त्यसै गरी खान सक्नुहुनेछ। हजुरलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु है त। जाँदा जाँदै लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। म फेरि अर्को भिडियो लिएर उपस्थित हुनेछु। नमस्कार।